हेर्नु खोला है त, म्याग्दी खोला। उताको सिन, म्याग्दी खोला साह्रै
र आँखामा चाहिँ पट्टी अनि कानमा ढुङ्गा हालेर नदेख्ने।
यस्तो डरै लाग्ने खोलाको तिरमा। यो भगवान्, हामी त पहिला त पर खोलाको तिरमा। ल हेर, फुल पनि लगाइछन्, कति राम्रो। पहिला नि छन त अर्कै खालको गेट थियो, केही पनि नदेख्ने है। बस पार्क यस्तो। यो चाहिँ नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा है। म त कसैलाई थाहै नदिएर यहाँ बेनी आइपुगेछु, म्याग्दी आइपुगेछु। सुरु पनि नगरेर कस्तो हुन्छ भन्दै अब त्यहाँ त्यहाँ घुम्यौँ भने देखाउँछु है मैले। ए म्याग्दी खोला यत्रो ठुलो भएको छ ल, यो कत्रो हुन्छ होला त्यो बर्खा त नि, यो त राम्रो वार्का पार हुन्छ होला के।
त्यो त तुमसुम खोला निस्किएर जाँदा तल कति हुन्छ।
अँ त्यही त नि, तल किन नबगाओस् गाँठो। माथि माथि म्याग्दी अलिकति खाल्टै छ के म्याग्दी भन्ने ठाउँ। त्यही हो। ल हामी छामा भजी आएको यहाँ बेनी बजार घुम्नलाई। अनि यहाँ यस्तो खोलामा यस्तो पुलमा घुम्दैछौँ हामी है। आज हामी कहाँ कहाँ घुम्छौँ, के के हेर्छौँ सबै तपाईँहरूलाई पनि देखाउँछु म। हेर्नु खोला है त, म्याग्दी खोला। अनि यो चाहिँ काली खोला, ऊ त्यो वहाँबाट जोडिएको चाहिँ म्याग्दी खोला।
काली
यस्तो छ दुई खोलीको डोभान।
त्यहाँ तलबाट हो रहेछ काली गण्डकी हुनु बल्ल।
अँ के हो त्यो काली गण्डकी, तल गएर कालीगङ्गा।
डाँडाको बिचमा बिचमा हिँडेको थियो
म्याग्दी खोला नि कम राम्रो त छैन है, यस्तो खतरा छ। राम्रोसित हेर्नु होला।
बाटो हो कि काली खोला? तातो पानी यो बाटो हो कि उता बाटो हो?
उता हो नि, उता।
उता हो,
अँ उता, ऊ अब उता।
यहाँबाट यो हो रहेछ कि म्याग्दी खोला, तातो पानी खोला हो नि त यो।
अँ त्यो यो ए
त्यो चाहिँ काली हो रहेछ।
अँ
त्यो बाटो चाहिँ मुक्तिनाथ जाने बाटो हो।
यहाँ माथि यस्तो भिड पनि छ। हामी यो पुल तरेर आयौँ। यो रङ्गशाला खेलकुद खेल्ने ठाउँ रहेछ। उताको सिन, म्याग्दी खोला साह्रै खाल्टोमा छ क्या। बजारमा घुम्दैछौँ है हामी अझै पनि।
म अगाडि अगाडि
यहाँ सानो मान्छेलाई अगाडि हालिदिए बाटो छोटो हुन्छ अरे कि। बेनी बजार यस्तो रमाइलो छ है, हेर्नु हेला। बेनीको मेरो साथीमा कोही हुनुहुन्छ भने घर पनि हो कि बा, चिन्नुहोस् है। कति राम्रो सिनहरू छ।
तलबाट ए अघि यही देखेर होला हजुरले।
अँ होइन, उताको ऊ त्यो गयो।
ए कति अप्ठ्यारो थियो कि बाटो पहिला, आज त म त पुरै पिचै पिचमा आएँ।
सट्के। हजुर अहिले त राम्रो बनाएको छ। यहाँ यत्रो ठुलो होटल नि छ, उता पनि देखाइदिनु।
त्यही त ल होटेल पनि छ है, होटेलको व्यवस्था नि छ।
अझ एकछिन अगाडिबाट है, अगाडिबाट अझ हट स्प्रिङ, हट स्प्रिङ ठुलो ठुलो होटल छ। यी ल हेर्नुहोस् उता।
त्यही त। ए वा ल हेर बस्ने ठाउँ सुविधा, ल यस्तो एकदम सुविधा छ, आउनु होला है सबै। यहाँ टिकट काट्ने ठाउँ, तातो पानी जाने गेट। ल हेर्नु होला है कस्तो रमाइलो तातो पानीको म्याग्दी तातो पानी।
प्राइभेट फेरि उता हो कि उता हो प्राइभेट चाहिँ।
खतरा भइसक्यो यहाँ तातो पानी कुण्ड। ल हेर यस्तो आनन्दको होइछ नि त अहिले त। ए भगवान्, हामी त पहिला त पर खोलाको तिरमा। ल हेर यस्तो रमाइलो।
हेलो हजुर।
आहा, लुगा फेर्ने ठाउँ पनि यस्तो बनाइदिएको।
अनि आए भर्खरै आइपुग्यौँ।
बुद्ध भगवान् दर्शन गर्नु।
ए ल ल अपडाउन भनिदिएको
के छ यस्तो हो, तातो पानीमा भन्ने यसरी डुब्नुपर्छ तनन्न बसेर, अनि सबै रोग जान्छ रे। तातो पानी यहाँभित्रको तालमा हो, मान्छेहरू डुब्दैछन्। यहाँको पानी औषधि जस्तो, ग्यास्ट्रिक भयो, यो बोसोहरूको लागि एकदम राम्रो। प्रेसर पनि कम गर्दो रहेछ यहाँ आयो भने। राम्रो छ यहाँको पानी, म्याग्दी तातो पानी यस्तो खतरा छ है। यता त्यस्तो छ, यता यस्तो छ। हामी आज यहाँ आउने सोचेकै थिएनौँ, यसरी आइयो। रमाइलो भएको छ जे होस्। अहिले यो गेट बसेछ क्या यहाँ ट्याक्कै। पहिला नि छन त अर्कै खालको गेट थियो, अहिले झन् यस्तो ड्याममै परेको गेट हालेछन्। राम्रो भएछ। पहिला यो टिकट घर मात्रै थियो।
कोही नजिक आएको
यस्तो डरै लाग्ने खोलाको तिरमा यस्तो छ। ल गरेको के अलिअलि। यहाँ पनि यत्रो ठुलो खोला छ फेरि, यस्तो राम्रो ठाउँ। अहिले त झन् बेसरी फरक परेछ क्या पहिलाको भन्दा। यस्तरी फुल पनि लगाइछन्, कति राम्रो।
अलग भयो भने त म सन्चै हुँदैन त्यस्तै हो।
तिमी ऊ हो कि
दाइको बहिनी हो कि
भन्नाले नि बिरामी अलि ऊ छौ नि त, बडा कमजोर, त्यही भएर हो। यस्तो तला थपेर यस्तो बनाएर खोलाको तिरमा भिरको काखमा यता माथि यति डरलाग्दो भिर छ, अनि तल यहाँ यस्तो खोला छ, यो बिचमा यस्तो छ। कहिलेकाहीँ त ठुलो खोला आयो भने त यहाँ भित्र पनि छिर्छ अरे।
त्यस्तो बानी हो खराब।
यस्तो।
ती दादा।
यस्तो पहाड छ है, तैपनि फेरि तल यस्तो राम्रो ठाउँ छ। छ्याङ छ्याङ बज्ने खोला, फेरि यता यस्तो पहाड। ए अँ, तिमीले त मलाई मुखै देखाइनौ क्या, मेरो मुख। ल कति अँध्यारो, केही देखिन्न, केही पनि नदेखिने है। बस पार्क बेनीको यहाँ जामले फुलेछ। ए भगवान्, आज कति राम्रो दिनमा हिँड्ने रहेछ, घुमेछौँ हामी त है यस्तो ठाउँमा।
यस्तो गेडा नि हुँदो रहेछ नि,
आहा, यति खुसी हुँदै रमाउँदै घुम्दै घाम्दै हाँस्दै आइसक्रिम खाँदै।
सधैँ घुम्ने।
ल हेर्नुहोस् शीतल शीतल च्याप्ने बेला भयो।
अँ भइदियो। कति राम्रो फुल छ यी।
अँ के खै उही बरै हो।
यो फुलहरू कस्तो मनपर्छ मलाई, हेर्नु न कति राम्रो।
अँ के अँ मनपर्ने मरिसकेको छ त्यो त, यो भर्खर निस्किन लाग्यो।
ठुलो बुटा हुने क्या।
यहाँ पानी यहाँ खोलाको छेउमा रहेछ, एक घन्टा प्याक बोकेर हिँड्नुपर्छ क्या। धेरै भयो क्या डाँडा पहाड। हेलो हेलो
छप्पा टोपी बाँधेको यो पनि फालौँ कि
फालेर पक्का रियली फेस देखाउनु पर्छ।
रिभिल भयो मेरो फेस। लैजा नि
लग्छ त्यसो। ल कति नाम्रा छन् र यस्तो भगवान्।
सोधौँ कति हो
मसिनो सुपो सुपो पनि छन्। बेनीको बजार जता माया उतै छ नजर, हिउरे निउरे जाले रुमाल।
कि मिरो भनेर यता ढाका देखाइदिन्छु
हिँड्दा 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 खरो भएर यस्तो खान लाग्यो खानु यस्तो।
दही खाने हो।
यो चाहिँ के अरे जुस, मिक्स जुस।